आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले खास गरी पछिल्लो समय नेकपा एमाले भित्र भीम रावल लगायतका केही नेताहरूलाई कारबाही भएको छ र त्यसको पक्ष र विपक्षमा विभिन्न तर्क वितर्कहरू आइरहेका छन्। यही विषयको सेरोफेरोमा रहेर हामीले आज कुराकानी गर्नको निम्ति वाम विश्लेषक हरिहर पोखरेललाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। हरिहरजी, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, अब कुराकानी सुरु गरौँ। पछिल्लो समय जुन नेकपा एमाले भित्र पूर्व उपाध्यक्ष भीम रावल, बिन्दा पाण्डे सहितका नेताहरूलाई कारवाही भयो, त्यो विषयलाई लिएर अहिले एमालेका अध्यक्ष केपी ओलीले निरङ्कुश पद्धति अपनाउनु भयो भनेर आलोचना भइरहेको छ। यो विषयलाई एउटा वाम विश्लेषकको हैसियतले यहाँले कसरी हेर्नुभएको छ?
हो, यस्तो छ, यसमा अस्ति चाहिँ नेकपा एमाले भीम रावल पूर्व चाहिँ उपाध्यक्ष, पटक पटक मन्त्री भइसकेको पार्टीको नेता, उहाँलाई र चाहिँ बिन्दा पाण्डे र यशोदा तिम्सिना तिनजनालाई चाहिँ कारवाही गरेर निकाल्यो। भीम रावलजीलाई चाहिँ साधारण सदस्यताबाट समेत निकाल्यो र यशोदाजी र बिन्दाजीलाई चाहिँ 6 महिनाको लागि चाहिँ कारवाही गरिरहेछ, अब त्यो सस्पेन्स गरेको छ।
हजुर।
यो विषयले चाहिँ बजारमा चर्चा पनि पाइरहेको छ। भीम रावलजीले पनि प्रतिक्रियाहरू दिइरहनु भएको छ। खास गरिकन तपाईँको चाहिँ एमाले पङ्क्तिभित्रभन्दा एमाले पङ्क्तिभन्दा बाहिर बढी चर्चाको विषय बनिरहेको छ यो।
हजुर हजुर।
अब हामी चाहिँ तपाईँको साउथ एसियन पोलिटिक्समा, साउथ एसियातिरको चाहिँ स्थितिमा के छ भने एन्टी गभर्मेन्ट सेन्टिमेन्ट्स पनि छ। अब नेकपा एमालेको नेतृत्वमा अहिले गभर्मेन्ट भएर बाहिर चाहिँ तपाईँको बढी चर्चा भएको हुन नि सक्छ, या तपाईँको चाहिँ भीम रावललाई साँच्चै अन्याय भएको हो कि भन्ने कोणबाट पनि चर्चा भएको हुनसक्छ। मलाई के लाग्छ भने विधि र पद्धतिको कुरा गरौँ। अब बाहिर आइरहेका सञ्जालमा आइरहेका कुराहरूभन्दा हामीले चाहिँ सार्वजनिक मिडियाहरूमा बोल्दा हामीले चाहिँ तपाईँको जनतालाई सुसूचित गर्दाखेरिमा चाहिँ सही कुराहरू गर्नुपर्छ, सही कुराहरू दिनुपर्छ, सही कुराहरू पस्किनुपर्छ। र विधि र पद्धतिको कुरा गर्ने भने कुनै पनि राजनीतिक पार्टीभित्र, कुनै पनि सङ्गठनभित्र, चाहे सामान्य नै किन नहोस्, चाहे सानो नै किन नहोस्, त्यसभित्र एउटा अनुशासन चाहिँ हुन्छ। राजनीतिक दलहरू बाँधिने अनुशासन हुन्छ, त्यो सो अनुशासन हो। त्यसमा राज्यका अरू निकायहरूले त्यसलाई अनुगमन गर्दैनन् अथवा पार्टीभित्रको आफ्नो अनुशासनलाई संविधानले चाहिँ त्यसलाई चाहिँ तपाईँको अनुगमन गर्दैन, पार्टीभित्रको आफ्नो अनुशासनलाई चाहिँ निर्वाचन आयोगले अनुगमन गर्दैन। पार्टीभित्रको आफ्नो अनुशासन भनेको सो अनुशासन हो, होइन। हामी तपाईँको विभिन्न समाजबाट आइरहेका मान्छेहरू छौँ। नेकपा एमाले भित्र पनि, कङ्ग्रेसभित्र पनि, राप्रपाभित्र पनि, तपाईँको माओवादीभित्र पनि, अहिले जन्मेका नयाँ पार्टीहरूभित्र पनि त्यहाँ आउने तपाईँको जुन व्यक्तिहरू छन्, ती व्यक्तिहरू भनेका विभिन्न समाजका उत्पादनहरू हुन्, विभिन्न ग्रोनअपबाट आएका हुन्छन्, विभिन्न तपाईँको चाहिँ एजुकेसन सेक्टरबाट आएका हुन्छन्। उनीहरूको तपाईँको चाहिँ नलेज एउटै हुँदैन, उनीहरूको चेतना स्तर एउटै हुँदैन, उनीहरूको क्षमता एउटै हुँदैन। विभिन्न खालका मान्छेहरू जोडिएर तपाईँको पार्टी बन्ने हो, सङ्गठन बन्ने हो। हो, त्यस्तो ठाउँमा चाहिँ एक आपसमा आफूलाई बाँध्नको लागि केही अनुशासन बनाइएको हुन्छ र त्यही अनुशासन अन्तर्गत चाहिँ पार्टीहरू चाहिँ चल्छन्। र पार्टीभित्र अनुशासन भएन भने एक त तपाईँको चाहिँ अनुशासन जहाँ पनि हुन्छ, परिवारमा पनि अनुशासन हुनुपर्छ। तपाईँ हामी फ्यामिली छौँ, होइन, हाम्रै छोराछोरी दिदी बहिनी सबै छौँ हामी। त्यो परिवारमा पनि आफ्नो चाहिँ सो अनुशासन हुन्छ, परिवारभन्दा बाहिर गएपछि समाजको पनि अनुशासन हुन्छ। तपाईँ त अनुशासन मानिएन भने समाजमा तपाईँ नाङ्गै हिँड्न त सकिँदैन नि त, यो सामाजिक अनुशासन हो नि त। परिवारभित्र तपाईँको चाहिँ बच्चाहरूको अगाडि बसेर चाहिँ हामीले हेरिरहेका हुन्छ नि, बच्चाहरूको अगाडि बसेर चाहिँ नचाहिने कुराहरू नगर अथवा त्यो मोबाइलहरू धेरै नहेर अथवा सिगरेट चुरोटहरू नपिउ अथवा धुम्रपान नगर अथवा मद्यपान नगर भन्ने खालको चाहिँ कुराहरू आइरहेका हुन्छन् नि। यो के हो भने त्यो परिवारभित्र पनि एउटा अनुशासन हुन्छ। भर्खर पढ्ने लायक बच्चा छ, बाउ बसेर तपाईँको सरासर चुरोट तानिदियो बच्चाको अगाडि भने उसको थिङ्किङ के हुन्छ भने होइन, ऊ भोलि बिहान ऊ चाहिँ चुरोट खाने मान्छे बन्छ, होइन। त्यो एउटा पारिवारिक अनुशासन हो। पारिवारिक तपाईँको चाहिँ अनुशासन हुन्छ, समाजमा पनि अनुशासन हुन्छ भने पार्टीमा अनुशासन नहुने कुरा हुन अनुशासन हुन्छ। र यही अनुशासन अन्तर्गत नेकपा एमालेको दाबी अनुसार, नेकपा एमाले जुन दाबी गरेको छ, भीम रावलजीले चाहिँ लास्ट महाधिवेशनबाट जब अध्यक्षको उम्मेदवार लडेर हार्नुभयो, त्यो हारिसकेपछि उहाँले तपाईँको चाहिँ पार्टीको अनुशासन काम पालना गर्नु भएन, पार्टीले भनेको मान्नु भएन, स्पष्टीकरण सोधिएका चिजहरू पनि स्पष्टीकरण दिनु भएन। त्यसकारण चाहिँ उहाँले पार्टीको हित विपरीत चाहिँ काम, स्थानीय चुनाव लगायतका क्षेत्रमा चाहिँ पार्टीको हित विपरीत काम गर्नुभयो र यसरी चाहिँ तपाईँको काम गर्दाखेरि चाहिँ पार्टीको हितभन्दा बाहिर गएर गरेको हुनाले कारवाही गरिएको छ भनेर उहाँलाई कारवाही गरिएको छ। त्यो एमालेको दाबी हो। बाहिर के भइरहेको छ भने उहाँ पटक पटक मन्त्री भएको चर्चित मान्छे नै हो, एमालेको तपाईँको पूर्व उपाध्यक्ष पनि हो अथवा अध्यक्षको प्रत्याशी लडेर हारे हो, केपी ओलीसँगै लडेर हारे मान्छे हो। उहाँलाई कारवाही गर्दा कतै विरोधी स्वरहरूलाई चाहिँ तपाईँको निमिट्यान्न पार्न खोजिएको हो कि, कतै तपाईँको चाहिँ केपी ओली निरङ्कुश बनाया हो कि, केपी ओलीले तपाईँको विरोधी आवाजहरूलाई चाहिँ दमन गर्न खोज्या हो कि भन्ने कोणबाट चर्चा भइरहेको छ। मलाई के लाग्छ भने अब त्यो त्यहीँभित्र तपाईँको चाहिँ अब पार्टीले जान्ने कुरा हो त्यो, उहाँमाथि उहाँले चाहिँ कति अनुशासन पालन गर्नुभएको थिएन, उहाँले तपाईँको चाहिँ पार्टीको हित विपरीत चाहिँ कति काम गर्नुभएको थियो, त्यो त्यहाँभित्रको चाहिँ मूल्याङ्कनको कुरा हो, त्यो पार्टीले गर्ने कुरा हो। हामीले बाहिरबाट हेर्दाखेरि हामीलाई के लाग्छ भने पार्टीभित्र अनुशासन हुन्छ र त्यो पार्टीको अनुशासन मान्नुपर्छ। त्यो पार्टीको अनुशासन मानिएन भनेदेखि पार्टीले कारवाही गर्न पाउँछ। त्यो एमाले मात्रै होइन, अस्ति मुकुल हुमालले पनि कारवाही गरे हो त, होइन, अस्ति तपाईँको कङ्ग्रेसले गोविन्दराज जोशीलाई पनि कारवाही गरे हो त। अझै नेपालको राजनैतिक इतिहास हेर्ने हो भने मातृका बाबुले गिरिज बाबुलाई के अरे बीपी बाबुले पनि कारवाही गरे हो, होइन। तपाईँ कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने पुष्पलाल आफैलाई कारवाही गरे हो, मनमोहनजीलाई कारवाही गरे हो, मोहनीगुरङ सिंहलाई कारवाही गरे हो, निर्मल लामालाई कारवाही गरे हो, तपाईँको सीपी मैनालीलाई कारवाही गरे हो। कारवाहीका सिलसिलाहरू छन् पार्टीभित्र। अथवा डेमोक्रेसी आउनुभन्दा पहिला पनि हुन्थे र डेमोक्रेसी आइसकेपछि पनि यस्ता घटनाहरू चाहिँ कारवाहीका घटनाहरू भएका छन् र यो चाहिँ पार्टीभित्रको चाहिँ नितान्त आन्तरिक अनुशासनको कुरा हो। अब यसलाई तपाईँको चाहिँ बाहिर उहाँलाई चाहिँ अन्याय भएको हो कि होइन भनेर विश्लेषण गर्ने हो भने त अर्कै छुट्टै विश्लेषण पाटो हो। उहाँले के के गर्नुभएको थियो, एकचोटि के भएको छ मलाई के याद छ भने योभन्दा पहिलाको महाधिवेशनमा उहाँ चाहिँ तपाईँको उपाध्यक्ष लडेर हार्नुभयो, होइन, अशोक राई र तपाईँको विद्या भण्डारीले जित्नुभयो, उहाँ चाहिँ हार्नुभयो। त्यो हारिसकेपछि त्यति बेलाको विधि पद्धति के थियो भने एमाले भित्रको हारिसकेपछि केन्द्रीय कमिटीको सदस्य हुन पाइन्थ्यो, उहाँ केन्द्रीय कमिटीको सदस्य हुनुभएको थियो र त्यो केन्द्रीय कमिटीको सदस्यको चाहिँ शपथ लिनु भएन उहाँले। 2064 सालमा माधव नेपाल प्रधानमन्त्री बनेर उहाँलाई चाहिँ पार्टीले गृहमन्त्री बनाउने निर्णय गरिसकेपछि बल्ल गएर शपथ लिनुभयो। र यो अनुशासनको सन्दर्भमा कतै उहाँसँग नै विकनेस हो कि
जस्तो अब अनुशासनहीन हुँदाखेरि कारवाही गर्ने त स्वाभाविक भयो, सबैमा गर्छ, विधि पद्धति मान्नु पर्यो।
भन्ने चाहिँ देखिन्छ अहिले चाहिँ।
यहाँ चाहिँ उहाँले फरक मत राख्नुभएको, केपी ओलीले पार्टीलाई जसरी लान खोज्नु भएको छ त्यो ठिक तरिकाले लैरहनु भएको छैन भनेर फरक मत राखेको, त्यो फरक मत राखे बापतै कारवाही भयो। जस्तो भाटभटेनीमा को मिनबहादुर गुरुङसँग जग्गा पैसा ल्याएर भवन बनाउने कि नबनाउने भन्दा बिन्दा पाण्डे अब यसो तिमिल सेनाहरूले चाहिँ उहाँहरूले त्यो नगरौँ होइन, त्यसरी पैसा नलिउँ बरु कार्यकर्ताबाटै उठाएर गरौँ भनेर भन्नुभएको। त्यो भनेको त अनुशासन उल्लङ्घन भन्दा पनि फरक मत हो नि त।
होइन, उहाँले भीम रावलको र चाहिँ बिन्दा पाण्डेजीहरूको कारवाहीको पाटो फरक छ। भीम रावलजीलाई तपाईँको चाहिँ उहाँको चाहिँ विगतदेखि क्रियाकलापबाट कारवाही गरिएको हो। बिन्दा पाण्डे र चाहिँ यशोदा तिमिल्सिनाले चाहिँ त्यही तपाईँले अहिले उठाएको प्रसङ्ग चाहिँ मिनबहादुर गुरुङले चाहिँ जग्गा दिनुभयो, त्यो जग्गा दिइसकेपछि त्यसमा घर चाहिँ व्यापारीबाट पैसा ल्याएर घर नबनाऊ भन्ने खालको कुराबाट चाहिँ उहाँलाई कारवाही भएको देखिन्छ। र मलाई के लाग्छ भने पार्टीले नै तपाईँको चाहिँ निर्णय गरेको भनेदेखि ती पार्टीभित्रै बसेर लड्न चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। बिन्दाजीहरू ठिक छ, तपाईँको मिनबहादुरले जग्गा दिएर घर बनाउने चिजमा चाहिँ अरू धेरैको मन नपर्या होला, मन नपर्न सक्छ नि त, होइन। तपाईँको एजै तपाईँको चाहिँ नेपाली जनताको कुरा गर्ने भने धेरै मान्छेहरूलाई मन नपर्या होला, होइन। त्यसभित्र त्यहीँभित्र बसेर बहस गर्न सकिन्छ। बिन्दाजीहरू, यशोदा तिमिल्सिनाजीहरू त्यहीँभित्र बसेर बहस गर्नको साटो उहाँहरू सामाजिक सञ्जालमा आउनुभयो, होइन। सामाजिक सञ्जालमा तपाईँको आएर सस्तो लोकप्रियता लिनको लागि चाहिँ काम गर्नुभयो। अब त्यो कारवाही 6 महिनै नहुनु पर्थ्यो कि अथवा अलिक कम हुनु पर्थ्यो कि, होइन, अथवा केही हुनुपर्थ्यो कि भन्ने चिजमा चाहिँ केन्द्रीय कमिटीको बैठक बस्दैछ होला सायद, होइन, बस्ने कुरा आइरहेछ। त्यसले चाहिँ तपाईँको निर्क्योल गर्ला, यो ठिक हो कि बेठिक हो भन्ने सचिवालयले गरेका कारवाही हो त्यो, होइन। भीमरावलजीको सन्दर्भमा के हो भने उहाँ चाहिँ तपाईँको महाधिवेशन लडेर चुनाव हारिसकेपछि हामीले बाहिरबाट हेर्दाखेरि यहाँ पनि एमाले अब उहाँ भन्नुहुन्छ मैले जिम्मेवारी पाइनँ, केन्द्रीय कमिटी सदस्य त हो त, जिम्मेवारी छ त, होइन। उहाँले काम गर्न चाहने भने जिम्मेवारी नपाउने होइन। तपाईँ उहाँ सडकबाट आएको मान्छे, उठाएर ल्याएको मान्छे त होइन नि त। त्यत्रो योगदान गरेर पटकौँचोटि मन्त्री भइसकेका मान्छे काम गर्न चाह्यो भने जे त्यहाँ चाहिँ तपाईँको काम गर्ने ठाउँ थियो उहाँलाई, र उहाँले काम नगरेको चाहिँ हामी बाहिरबाट पनि देखिन्छ। र पार्टीको जुन संस्थापन पक्ष छ त्यो संस्थापन पक्षले भनेको कुराहरूमा चाहिँ उहाँले तपाईँको चाहिँ अलिकति फरक मत राखिहाल्ने खालको स्वभाव उहाँको स्वभाव हो त्यो, होइन। केही भइहाल्यो, पार्टीले केही निर्णय गरिहाल्यो भने यो होइन यो हो, भन्ने खालको स्वर त तुरुन्तै तपाईँको चाहिँ बाहिर लैहाल्ने। ती चिजहरू लड्नको लागि भित्र पनि ठाउँ छ उहाँलाई, होइन?
हजुर।
बाहिर भित्र ठाउँ नहुने मान्छेहरूले बाहिर भन्ने स्वाभाविक भयो।
हजुर।
कुनै तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ काम गर्ने मान्छेले अथवा युट्युबमा काम गर्ने मान्छेले अथवा फेसबुकमा लेख्ने मान्छेले स्वाभाविक कुरा भयो, किनकि त्यहाँ एमालेको भित्र गएर बहस गर्ने क्षमता उसँग हुँदैन, त्यो ठाउँ उसलाई छैन, त्यो प्लेटफर्म उसलाई छैन।
हजुर।
र उहाँसँग त प्लेटफर्म थियो नि त, त्यो प्लेटफर्म भएको मान्छेले प्लेटफर्ममै बोल्नु पर्थ्यो भन्ने चाहिँ तपाईँको एउटा तपाईँको अनुशासनको पाटो हो, होइन?
हजुर। अनि यो कुरा बढी किन पनि यसरी भीम रावललाई अन्याय भयो कि भनेर सोचियो होला भने कम्युनिस्ट पार्टीमा यहाँले पनि भन्नुभयो मोहन विक्रम, निर्मल लामादेखि पुष्पलाल स्वयंदेखि सबैलाई कारवाही गर्नु, त्यो जब जब फरक मत हुन्छ नि त्यो संस्थापन पक्षले कारवाही गरेको छ।
सबैलाई कारवाही भएको छ। हो
नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा हेऱ्यो भने पनि जो संस्थापन छ त्यसको विरोधीलाई निरन्तर भन्न चाहिँ जनवादी केन्द्रीयता भन्ने, तर फरक मत राख्नेलाई निरन्तर कारवाही गरेको इतिहास हुँदा यहाँ पनि त्यही दोहोरियो भन्ने कोणले चाहिँ मान्छेहरू।
हो हो, विश्व कम्युनिस्ट आन्दोलन पनि हो भन्ने हो हो हो, छलफल हो एकदम। बाहिर जसरी तपाईँले जे भन्नुभयो, बाहिर जुन चर्चाको विषय भएको छ त्यही कुरा हो, होइन?
हजुर
उहाँलाई तपाईँको चाहिँ फरक मत राखेकै आधारले कारवाही गरियो भन्ने ढङ्गले बाहिर चर्चा भएको छ, किनभने हिजोका इतिहास पनि त्यस्ता थिए, होइन?
हजुर
त्यो इतिहास हेर्दाखेरिमा चाहिँ अहिले पनि त्यही गरे आयो केपी ओलीले, होइन?
हजुर
हिजो तपाईँको चाहिँ जसरी तपाईँको पुष्पलाललाई चाहिँ गद्दार पुष्पलाल भनेर नै कारवाही गरियो, होइन?
हजुर हजुर
त्यही ढङ्गले चाहिँ अहिले पनि कारवाही गरिएकै भन्ने कोणबाट चाहिँ हेरिएको हुनसक्छ, त्यो बहस भएको हुनसक्छ।
हजुर
तर हामीले हेर्ने के हो भने, हामीले यस मञ्चबाट बोल्दा र यस मञ्चबाट भन्दाखेरि हेर्ने के हो भने उहाँले तपाईँको दुइटै पाटा हुन्छन्, उहाँले गरेको पाटो पनि हुन्छ र उहाँलाई गरिएका पाटा पनि हुन्छन्।
हजुर
उहाँलाई गरिएको कारवाही भन्दा पहिला उहाँले गरेका कुराहरू के थिए त, उहाँले तपाईँको पार्टीको चाहिँ अनुशासनको विपरीत गरेका कुराहरू के थिए त, अति चाहिँ सिलसिलेवार ढङ्गले चाहिँ एउटा कुनै ढङ्गले तपाईँको चाहिँ पार्टीमा रेकर्ड होला, त्यो भएर नै कारवाही गरिएको होला।
हजुर हजुर हजुर
यदि होइन भनेदेखि त्यो लड्न सक्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो, होइन, लड्नु पर्। अर्थात् पछिल्लो समयमा जुन अभिव्यक्ति उहाँले दिनुभएको थियो त्यो अभिव्यक्तिको बारेमा उहाँले स्पष्टीकरण सोधेकोमा स्पष्टीकरण पनि दिनु भएन। हुन त स्पष्टीकरण दिएका बिन्दालाई र यशोदालाई नै कारवाही भयो र उहाँले त्यो पनि दिन चाहनु भएन, होइन?
हजुर
उहाँलाई चाहिँ बिन्दा र यशोदालाई दिएको चिज चाहिँ पार्टीलाई चित्त बुझेन भएर कारवाही गरियो, होइन?
हजुर
अब हाम्रो के छ भने खुल्ला समाज छ, यो खुल्ला समाजमा तपाईँको खुल्ला बहस हुन्छ।
हजुर
अझै तपाईँको चाहिँ यो डिजिटल तपाईँको युग छ, यसमा तपाईँको सबैका हात हातैमा सबैका न्युजहरू हुन्छन्, हात हातैमा सबैले चाहिँ न्युजहरू चाहिँ अपलोड गर्न पाउँछन्। हिजोको जस्तो जमाना छैन अहिले। एउटा फेसबुकमा चाहिँ स्ट्याटस लेखेर तपाईँको न्युजहरू चाहिँ फ्लो गर्न सकिन्छ, होइन? अथवा मानिसहरू पनि कस्तो छ भने समाज पनि सामाजिक सञ्जालहरू हेरेर माइन्ड मेकअप गर्ने सोसाइटी छ अहिले। अब यसको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति बढी चर्चा उचालिएको पनि हुनसक्छ, होइन? र उहाँलाई तपाईँको चाहिँ मैले चाहिँ के देख्छु भने भीमराल जतिको मान्छे तपाईँको उहाँका असहमति लड्नको लागि एमालेमा उहाँको फिल्ड थियो, त्यहीँ बसेर लड्नु पर्थ्यो।
अब यो अर्को आशंका कस्तो छ भने केपी ओली स्वयं जो अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो विरोधीलाई एकदमै किनारामा पुग्ने गरी कारवाही गर्नुहुन्छ भनेर स्वयं अब त्यत्रो नेकपा फुटाउनु भयो, पार्टीको तत्कालीन बहुमत केन्द्रीय सदस्यले नफुटाउँ, संसद विघटन गरौँ नगरौँ भन्दा पनि मान्नु भएन, जिद्दी गरेर अब प्रचण्डलाई कारवाही गर्नु हो, पछि माधव नेपाललाई पनि सँगै राख्न सक्नु भएन। विगतमा सीपी मैनालीहरू पनि त्यसरी नै बाहिरिनु भएको थियो र उहाँको स्वभाव आफ्नो विरोध गर्नेलाई नसहने खालको छ। अहिले पछिल्लो समयमा केही व्यक्तिहरू जो युट्युबमा उहाँलाई आलोचना गर्थे ती पनि गिरफ्तार भइरहेछन् भनेपछि केपी ओली निरङ्कुश बन्न खोज्दै हुनुहुन्छ। त्यो भएर यो भीम रावल जस्ता धेरै चाहिँ कारवाहीमा पर्छन् भन्ने छ।
कारवाहीमा पर्छन् भन्ने हो। यस्तो छ। त्यसमा के हो भनेदेखि मैले बुझेँ हजुरले भन्ने खोजेको कुरा। अहिले तपाईँको जुन बजारमा चाहिँ जुन तातो छ बहस छ त्यो भनेको केपी ओली निरङ्कुश भयो भन्ने छ। छैटौँ महाधिवेशन त्यही नेकपा एमालेको छैटौँ महाधिवेशनमा नेपालगञ्जमा भएको थियो। त्यो नेपालगञ्जमा छैटौँ महाधिवेशनमा चाहिँ वामदेव तपाईँको सीपी साहना लगायतका चाहिँ 11-12 जना मान्छेलाई कारवाही गर्न केपी ओली हुनुहुन्थेन।
हजुर
त्यति बेला त भीमरावले हर्ताकर्ता हुनुहुन्थ्यो।
हजुर हजुर
अझै छैटौँ महाधिवेशनमा तपाईँको महासचिव लड्या तपाईँको चाहिँ माधव नेपालजी हो, कारवाही गर्ने चाहिँ माधव नेपालजी हो र माधव नेपालको तपाईँको राइट ह्यान्ड त्यति बेला भीमरावलजी हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले जुन कारवाही आज आफूलाई चाहिँ बेठिक भयो, मलाई अन्याय भयो भनिरहनु भएको छ, छैटौँ महाधिवेशनमा नेपालगञ्जको महाधिवेशनबाट वामदेवजीलाई कारवाही गरेर चाहिँ माले खोल्ने बेला चाहिँ त्यो वामदेवजीलाई अन्याय भएको थियो भएको थिएन, त्यो विषय उहाँ बोल्न सक्नुहुन्छ?
हजुर हजुर हजुर
हिजो तपाईँको चाहिँ वामदेवलाई कारवाही भएको पनि अस्ति भर्खर कुरा हो, यो 54 सालको कुरा हो, यो टाढाको कुरा पनि होइन।
हजुर
होइन, पुष्पलालजीको तपाईँको बिपीको पालाको कुरा पनि होइन। 54 सालमा त्यही नेपालगञ्जमा भएको महाधिवेशन, छैटौँ महाधिवेशनमा वामदेवजीहरूलाई चाहिँ कारबाही गरेर निकाल्ने बेला चाहिँ भीमरावलजी चाहिँ हर्ताकर्ता हुनुहुन्थ्यो, माधव नेपालले चाहिँ माधव नेपालको नेतृत्वमा पार्टी थियो, उहाँले कारबाही गरेर निकाले होइन। अब अहिले के भएको छ, केपी ओली निरङ्कुश भएको छ, माधव नेपाल ठिक भएको छ, किनभने माधव नेपाल सत्तामा छैनन् अहिले होइन, बाहिर छन् उनी होइन। उहाँ भीमरावलै हो, वामदेवजीलाई कारबाही गर्नुपर्छ भन्ने छैटौँ महाधिवेशन सबभन्दा बढी उफ्रने उहाँ नै हो। वामदेवप्रति त्यति बेला अन्याय भएन। अहिले बोल्नुहोस् न त उहाँलाई, आज भोलि बोले हुन्छ, भोलि पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, छैटौँ महाधिवेशनमा वामदेवजीलाई अन्याय भएको थियो, मलाई पनि अहिले अन्याय भएको बोल्न सक्नुहुन्छ? त्यति हिम्मत छ उहाँसँग? छैन। उहाँ आफूलाई पर्दा अन्याय हुने र अरूलाई गर्दाखेरि तपाईँको चाहिँ अन्याय नहुने, अनुशासन हुने। वामदेवजीलाई कारबाही गर्दा अनुशासनमा कारबाही भयो, अनि भीमरावलाई कारबाही गर्दाखेरि अन्याय भयो अरे। यो त के हो भने भाष्य निर्माण गरिएको, अरू केही पनि होइन। होला केपी ओलीका कामहरूसँग चाहिँ असहमत भइएला, असहमत हुने अधिकार छ, उहाँले गरेका सबै काम ठिक छन् भन्न सकिँदैन होइन। तर जुन भाष्य निर्माण गरिँदैछ नि, त्यो भाष्य निर्माण गरेको आफूलाई पढ्दा अन्याय हुने र अरूलाई पढ्दाखेरि यहाँ तपाईँको चाहिँ त्यो अनुशासन हुने, त्यो खालको तपाईँको चाहिँ शैली छ। त्यो हाम्रा मात्रै होइन, पहिला अन्त पनि छ त्यो शैली चाहिँ, अरू पार्टीमा पनि छ, अरू देशमा पनि छ, संसारमा जहाँ पनि हुन्छ यो। अस्ति भर्खर तपाईँको चाहिँ बेलायतको लेबर पार्टीबाट ठुलो मान्छेलाई चाहिँ जिरेमीलाई कारवाही गरेर निकाले होइन, पार्टीभित्र कारवाही हुन्छन्, एउटा सामान्य कुरालाई कारवाही गरेर निकाले हो। र पार्टीभित्र भएका कारवाहीहरू भनेका चाहिँ अब त्यसलाई तपाईँको चाहिँ डेमोक्रेटिक आवाजहरू चाहिँ निश्चित गरियो भनेर भन्न मिल्दैन। हामीले सिकेको डेमोक्रेसी भनेको बेलायतकै हो, वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट सिस्टम हो होइन। त्यहीँ तपाईँको अस्ति भर्खर कारवाही गरिरहेछ पार्टीमा सामान्य विवादमा, विवादमा होइन विचारमा, तपाईँको यो गर्न हुन्थेन गभर्नमेन्टले भने विचारमा भने हाम्रा त तपाईँको चाहिँ स्याल हुइयाँ बढी हुन्छ, बजार हल्ला बढी हुन्छ। र यो चाहिँ के भएको छ भने हामी चाहिँ अन्डर डेभलप कन्ट्री हौँ। यो अन्डर डेभलप कन्ट्रीको एउटा ट्रेन्ड के हुन्छ भने एन्टी गभर्मेन्ट सेन्टिमेन्ट हुन्छ। यहाँ घर अगाडि तपाईँको चाहिँ बाटो परिरहेछ, तपाईँ गाडी लिएर निस्कनुहुन्छ, गाडी ठोकिन्छ होइन, त्यो जिम्मेवारी तपाईँको पनि हो नि त आफ्नो घर अगाडिको बाटो होइन कसरी बलियो बनाउने। त्यो तपाईँ त्यहाँ लगेर दुईवटा इँटा हालेर गाडी निकाल्न सक्नुहुन्न अनि सरकारलाई गाली गर्नुहुन्छ हो। छोरो तपाईँको चाहिँ स्कुलमा हाल्नुभएको छ, छोरो गएर तपाईँको चाहिँ कुलतमा फसिरहेको छ, बाबुआमाले तपाईँको छोरालाई समय दिँदैन, छोराछोरीको तपाईँको ध्यान गर्दैन अनि सरकारलाई गाली गर्छ होइन। यो चाहिँ यो साउथ एसियन पोलिटिक्सको ट्रेन्ड हो। हामी किनभने हामी तपाईँको चाहिँ अन्डर डेभलप छौँ, त अन्डर डेभलप भइसकेपछि प्रविधि हामी सबै छ, अहिले संसार यहीँ हेर्न पाइन्छ, तर त्यो अनुसारको सुविधा हामीसँग छैन अनि हामी एकहोरो तपाईँको चाहिँ सत्तालाई गाली गर्छौँ। यो खालको प्रवृत्तिले यस्तो भयो अहिले चाहिँ।
यो खास गरी अब यो कम्युनिस्टको चाहिँ अब स्टालिनको पाला पनि उनको 139 जनाको केन्द्रीय कमिटीमा 98 जनालाई कारवाही गरेका थिए अरे भनेर भनिन्छ। यसरी आज एउटालाई भोलि अर्कोलाई गर्दै फेरि भोलि अर्को इस्यु आउला, त्यसमा गर्दा गर्दा त अनि सबैलाई कारवाही गर्ने दिन आउन सक्छ नि त फेरि।
यस्तो स्टालिनको पालामा के हो भने त्यति बेलाको जुन तपाईँको शीतयुद्धको बेला थियो, अमेरिका र तपाईँको चाहिँ रसियाको चाहिँ शीतयुद्धको बेला थियो, त्यो शीतयुद्धको बेलामा त्यहाँ जुन समाजवादी क्रान्ति भएको थियो, त्यो समाजवादी क्रान्तिलाई जोगाउन चाहिँ हम्मे हम्मे परेको अवस्थामा स्टालिनले तपाईँको चाहिँ त्यो जुन कारवाही गरेर मारेकै छन्, उनले हत्या नै गरेका छन् होइन। त्यो हत्या नै गर्ने स्थितिमा चाहिँ उनी पुगेका छन्, त्यो चाहिँ बेटीको भनेर त्यहाँको रसियन कम्युनिस्ट पार्टीले भनिसकेको छ। र तपाईँको स्टालिन भनेर जुन अहिले हामीले जुन एउटा तानाशाह अथवा एउटा डिक्टेटरको रूपमा हेर्छौँ नि, त्यो हेर्ने कारण त्यो स्टालिनको फिगर नै त्यही उहाँको कारवाहीको कारणले भएको हो होइन। अब यो चाहिँ केपी ओली नै स्टालिन बन्न खोजे भनेर चाहिँ होइन होइन, त्यति बेला भएको थियो हो, स्टालिनले चाहिँ आफ्नै पार्टीका सहकर्मीहरू मारेका हुन्, यहीँ चाइनामै पनि भएको हो त। माओले क्रान्ति सकिसकेपछि होइन, त्यो सांस्कृतिक क्रान्तिमा भयो हो त। क्रान्ति गर्ने सन्दर्भमा यस्तो चाहिँ हुन्छ। अब हाम्रो यो क्रान्ति यो कुरा होइन होइन। जस्तै तपाईँको माओवादीले आन्दोलन गर्ने बाबुराम भट्टराईजीले कारवाही गरे होइन, तर खाल्टाङ हाले हो नि त बिचरा जिउँदै होइन, अथवा त हामीले अस्ति भर्खर कुरा हो नि त यो त। त्यो क्रान्तिको बेलामा ती चिजहरू चाहिँ हुन्छन् होइन। अब क्रान्ति पछि तपाईँको स्टालिन बन्न खोज्या हो कि के खोज्या हो कि भन्ने जुन बहस छ नेपालमा अहिलेको सन्दर्भमा त्यो केपी ओली होइन, कुनै पनि ओली कोही पनि यहाँ तपाईँको डिक्टेटरबाट जन्मन सक्दैन। त्यो खालको चेतना स्तर हाम्रो बनिसकेको छ। नेपालीको चेतना स्तर त्यो छ। हाम्रो भूराजनीतिले, हाम्रो चेतना स्तरले, हाम्रो तपाईँको चाहिँ अहिलेको चाहिँ के भन्छ यो अवस्थाले, लिभिङ स्ट्यान्डर्डले होइन, कोही पनि राजा ज्ञानेन्द्र तानाशाह हुन सकेनन्, राजा वीरेन्द्र तानाशाह हुन सकेनन्, इभन तपाईँको महेन्द्र तानाशाह भनेर भन्छौँ हामी, महेन्द्र पनि त फुल्ली तानाशाह हुन सकेका होइन, उनले पनि उनका पालाका पनि तपाईँको फुल्ली तानाशाह हुन सकेका होइन। भने यो देशमा छौँ हामी, यस्तो चाहिँ जो भूराजनीतिक अवस्थामा छौँ हामी, यहाँ तानाशाह भएर कोही पनि जन्मिँदैन। त्यो वैया तपाईँको एउटा आलोचना गर्ने तपाईँको चाहिँ अब माध्यम मात्रै हो त्यो।
अब यहाँले त केपी ओलीको बारेमा किताबै लेख्नु हो, स्वाभिमानका 70 साल भनेर। यत्रो आलोचना हुँदा कतै बेठिक लेखे चाहिँ भन्ने लाग्दैन?
होइन, त्यस्तो होइन। जति बेला तपाईँको चाहिँ मैले केपी ओलीको जीवनी हो त्यो स्वाभिमानको शक्तिशाल भन्ने लेखेको थिएँ, त्यति बेला तपाईँको के भएको थियो नेपालमा नाकाबन्दी लागेको थियो हो।
हजुर
मलाई अझै पनि के लाग्छ भने हो केपी ओलीले गरेका सबै चिजहरूसँग म सहमत हुन सक्दिनँ, तर तपाईँको राष्ट्रियताको सन्दर्भमा, मुलुकको सन्दर्भमा ल उनले कारवाही गर्ने कुरा कसैलाई गरे बेठी गरे होलान्, त्यो अर्को बहसको विषय भयो। मुलुकको सन्दर्भमा र तपाईँको राष्ट्रियताको सन्दर्भमा चाहिँ, देशभक्तिको सन्दर्भमा चाहिँ केपी ओली अब्बल मान्छे हुन्, यो म अहिले पनि भन्छु।
हजुर
उहाँ अरू गरे होलान्, कहीँ केही बेठी गरे होलान्, त्यो अर्को पाटो हो होइन। ल मान्नुहोस् यही चुचे नक्सा हो, 1816को सुगौली सन्धिले दिएको हाम्रो जमिन हो, 1962मा तपाईँको चाहिँ चाइना र चाहिँ इन्डियाको वार हुने बेला चाहिँ लर त्यहाँ इन्डियालाई चाहिँ सहयोग गर्न भनेर लर भारतले लर त्यहाँ सैनिक क्याम्प राखेको हो।
हजुर हजुर हजुर
1960 भनेको अस्ति भर्खर त हो त यार, टाढा त होइन नि तपाईँ, हामी भर्खर भर्खरै जन्मने खोजेको बेला हो नि त यो त होइन।
हजुर हजुर
भने त्यो चाहिँ सैनिक क्याम्प चाहिँ लर राखेको त्यति बेला लर राखेको हो। 1816मा पाएको सुगौली सन्धिको जुन नक्सा छ त्यो नक्सा तपाईँको चाहिँ 1816 भने अहिले त कति भयो, 2024 भयो हो।
हजुर हजुर
अहिलेसम्म तपाईँको त्यो नक्सा जारी गर्न किन कसैले सकेन?
हजुर
ल महेन्द्रलाई मानौँ, महेन्द्र तपाईँको चाहिँ डिक्टेटर भन्छौँ हामी, देशभक्ति भनेर भन्छौँ हामी, केही खालका तपाईँका संरचना महेन्द्रका पालामा भएका पनि थिए, उहाँको त्यो प्रत्यक्ष शासन पनि थियो, वीरेन्द्रको प्रत्यक्ष शासन पनि थियो, त्योभन्दा पहिलाका तपाईँका राणाहरूका पनि शासनहरू थिए। त्यति बेला पनि तपाईँको चाहिँ त्यो नक्सा चाहिँ सार्वजनिक हुन सकेन हो।
हजुर
त्यो त तपाईँको दम त केपी ओलीले देखाएको हो त। नाकाबन्दीको विरुद्ध सबै मान्छेहरू चाहिँ कोही चुइक्क नबोल्दाखेरि यहाँ बोल्न त बोल्या हो त राष्ट्रको पक्षमा होइन।
हजुर
यो चाहिँ परिस्थितिमा, यो तपाईँको चाहिँ स्थितिमा चाहिँ केपी ओली मलाई लाग्छ तपाईँको चाहिँ नेसनालिटीको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा होइन, उनी अब्बल मान्छे हुन्। त्यही सन्दर्भलाई लिएर चाहिँ लेखियो पुस्तक हो त्यो।
हजुर
उहाँले गरेका सबै कुरा मलाई मनपर्छ भन्ने जरुरी छैन।
हजुर
म आफ्नो चेतना स्तरले चाहिँ उहाँले गरेका कुराहरू म छुट्याएर पनि हेर्न सक्छु, तर त्यो जुन सन्दर्भमा जुन किताब लेखिएको छ उहाँ चाहिँ अहिले पनि उहाँसँग स्वाभिमान छ।
हजुर। अब केपी ओलीले राष्ट्रवादको कुरा त गर्नुहुन्छ, तर सस्तो राष्ट्रवादी कुरा गर्नुहुन्छ, त्यो व्यावहारिक छैन उहाँको। कहिले चिनलाई देखाएर भारतलाई तर्साउनु पर्ने, फेरि भारतकै पनि चाकडी गर्ने, कहिले टक्कर ल्याए जस्तो गर्ने, कहिले चाहिँ अब चितवनको अयोध्यामा राम जन्मिया हुनु भन्ने, कहिले चुचेमा, यसले चाहिँ यो परिपक्व राष्ट्रवादी सोचभन्दा पनि भारतलाई वा चिनलाई उत्तेजित बनाउने अनि एकदम आफू राष्ट्रवादी दिने, यहाँ मत चाहिँ राष्ट्रवादी मत खाने, तर भित्र त्यसको चाहिँ असर चाहिँ राष्ट्रलाई झन् घाटा पर्छ दीर्घकालीन रूपमा। उहाँको यो परिपक्व व्यवहार भएन भनेर पनि भनिन्छ।
यस्तो छ डिप्लोमेसीमा चाहिँ अन्य देशको डिप्लोमेसी जुन डिप्लोमेसीमा चाहिँ माइक्रो म्यानेजमेन्ट हुनुपर्थ्यो, त्यो माइक्रो म्यानेजमेन्ट खालको डिप्लोमेसी हाम्रोमा छैन।
हजुर
त्यो केपी ओली मात्र होइन, कोही पनि हाम्रो प्रधानमन्त्री, मन्त्री अथवा राजा महाराजा कसैले पनि तपाईँको चाहिँ हाम्रो माइक्रो खालको चाहिँ डिप्लोमेसीको म्यानेजमेन्ट गरेर यी दुईवटा तपाईँको विशाल मुलुकहरू छन्, यी दुईवटा विशाल मुलुकहरूलाई चाहिँ तपाईँको सँगै राखेर यी दुईवटा मुलुकबाट फाइदा लिने चिजमा चाहिँ हाम्रो कहिल्यै पनि माइक्रो म्यानेजमेन्ट भएन।
हजुर
त्यो तपाईँको चाहिँ केपी ओलीको मात्र होइन, अरू कसैको पनि भएन।
हजुर
यसमा चाहिँ हामी अहिले पनि कमजोरी छौँ पनि होइन, अहिले गभर्मेन्ट पनि छ, हिजो पनि थियो, अब भोलि के हुन्छ त्यो भविष्यले देखाउला।
हजुर
मान्नुहोस् तपाईँको त्यत्रो जनसङ्ख्या, विश्वका दुईवटा ठुला जनसङ्ख्या भएको देश हो नि दुईवटा, चिन र भारत त होइन।
अँ
मान्नुहोस् हामीले तपाईँको चाहिँ एउटा सानो डट पनि उत्पादन गरेर भारतमा बेच्न सकियो भनेदेखि, मार्केट लिन सकियो भनेदेखि अरबौँ छ त यार।
हजुर अँ
एक वर्षमा तपाईँको चाहिँ अरबौँ अरबौँ अरबौँको डट पेनहरू, एउटा मात्र डट पेनको कुरा गर्दैछु म, इक्जाम्पल हो यो होइन। मतलब यो दुईवटा देशहरूबाट चाहिँ जुन हाम्रो चाहिँ भूराजनीतिक अवस्था छ, त्यो राजनीतिक अवस्थाले त हामी धेरै सम्पन्न हुनुपर्ने हो, धेरै सम्पन्न हुनुपर्ने।
हजुर
चाइनामा चाहिँ अस्ति भर्खर पनि के भैँसीको मासु चाहिँ निर्यात गर्ने भनेर चाहिँ एग्रिमेन्ट गरेर आउनुभयो होइन। अब यता तपाईँको भारततिर पनि त्यस्तै खालका कुराहरू गरेर ल्याउन सकिने हो भनेदेखि अथवा एग्रिमेन्ट नै मात्र सीमित हुने हुन् कि भन्ने डर त छँदैछ होइन।
हजुर हजुर
अब त्यो खालको स्थिति चाहिँ डिप्लोमेसीमा अथवा चाहिँ परराष्ट्र तपाईँको सन्दर्भमा चाहिँ परराष्ट्र देशहरूको चाहिँ म्यानेजमेन्टको सन्दर्भमा चाहिँ हामी चाहिँ कमजोर नै छौँ होइन।
हजुर
यो चाहिँ स्वीकार्नुपर्छ हामीले। त्यो कमजोरी तपाईँको केपी ओलीसँग नै छ, शेरबहादुरजीसँग नै छ, प्रचण्डजीसँग नै छ, अर्कोजीसँग नै छ।
हजुर
अब भोलि त्यो अवस्थालाई चाहिँ हामीले चिर्दै जानुपर्छ। यो दुईवटा तपाईँको विशाल मुलुक छन्, हामीले चाहिँ बाहिर पनि देखिरहेका हुन्छ। अब यो कहिले चिनतिर गएर चिन कार्ड फाल्यो, यता गएर भारत कार्ड फाल्यो, के फाल्यो के फाल्यो भन्ने देखिरहेको चर्चा पनि त्यही गर्छौँ फेरि हामी।
हजुर
अब चिन भ्रमण गरेर चाहिँ केपी ओली चिन गएर आउनुभयो प्रधानमन्त्री, अब भारतले बोलाएन भनेर त हामी चर्चा गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर
दुईवटा तपाईँको सार्वभौम देश हो नि त बाबा, बोलाएन जाने, नबोलाए किन जानु पऱ्यो हेर, त्यो चर्चा नगर्दा पनि हुन्छ नि त।
अँ
अनि प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण चाहिँ भारतै हुनुपर्छ भनेर हामी पनि भन्छौँ क्या, हामी यही ट्रेन्ड हाम्रो जुन तपाईँको चाहिँ एउटा यो अन्डर डेभलप कन्ट्रीको मान्छेहरूको माइन्ड सेटअप छ नि, यी विशाल देश हुन्, यी विशाल देशहरूसँग त गएर सम्बन्ध गाह्नै पर्छ, यिनीहरूसँग तपाईँको यिनीहरूको आशीर्वाद लिनै पर्छ भन्ने ट्रेडिसन त्यो पोलिटिसियनहरूसँग नै छ, त्यो तपाईँ हामी जर्नलिस्टहरूसँग नै छ, यहाँको अभियन्ता भन्नेहरूसँग नै छ।
त्यो त यस किन भन्छन् होला?
यिनी अभियन्ता भन्नेहरूले के भन्छन् भने हामी स्वावलम्बी हौँ, हामी स्वाभिमानी छौँ भनेर पनि भन्छन्। अनि ल भारतले बोलाइदिएन नि भन्छौँ हामी, होइन। दुईवटा सँगै भारतको तपाईँको चाहिँ कतिवटा प्रधानमन्त्री नेपालमा आयो, ल मान्नुहोस् छोडिदिनुहोस्, अमेरिका राष्ट्रपति भर्खरै भएको छ हो, घुम्न आउँछ यहाँ आउँदैन नि, होइन। कुन कतिवटा अमेरिका राष्ट्रपति घुम्न आएछन् यहाँ, होइन। भारतको राष्ट्रपति प्रधानमन्त्री हुने बित्तिकै नेपाल आउनुपर्छ नि, उसको प्रायोरिटी यहाँ पर्छ पर्दैन नि। अनि हामीले तपाईँ त्यो बहस गरिदिन्छौँ। यो नरेन्द्र मोदी अस्ति प्रधानमन्त्री भएर हाम्रो आए, उनी प्रधानमन्त्री भइसके त हाम्रो दुई तिनवटा प्रधानमन्त्री चेन्ज भयो त, उनी त आएकै छैनन् त, अनि हामी जानै पर्छ, निम्ता आउनै पर्छ, होइन भनेर तपाईँको दुध किन पठाउने? अस्ति भर्खर आरजुजी गएर आउनुभयो, होइन, अथवा भ्रमण मिलाउनु भनेर जानुभएको थियो होला, चर्चा त्यही भइरहेछ, होइन। अरू परराष्ट्र मन्त्री जानु भनेको त अरू कुरो त्यस्तो बाहिर केही पनि आएन, बाहिर भित्र केही रहेछ भने छुट्टै कुरा हो, भ्रमणै मिलाउनु भनेर गएको हो। यो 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 चाहिँ हामीले चाहिँ यो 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 चाहिँ ग्रिडी किन हुन्छौँ हामी? भारत भ्रमण गर्नको लागि यति लोभी किन हुन्छौँ हामी? यो व्यक्तिगत कुरा हो। यो
भनेपछि हाम्रो विदेश नीति नै ठिक छैन कसैले पनि
हामीले विदेश नीति नै तपाईँको चाहिँ स्ट्याबल छैन। हामी जो मान्छे आउँछ त्यो मान्छेको मुडमा भर पर्छ यहाँ।
नीति भन्दा नि अझ कार्यान्वयन भनौँ न, जे बनाएको छ नीतिको
होइन, विदेश नीति नै स्ट्याबल छैन, व्यक्ति अनुसार भयो क्या।
हजुर
हो, तपाईँको प्रचण्डजी आउनुहुन्छ अथवा चाहिँ शेरबहादुरजी आउनुहुन्छ अथवा कोहीजी आउनुहुन्छ, उहाँहरूको त्यो मोनोपोली भयो यसमा। विदेश नीति भारतमा जोसुकै प्रधानमन्त्री होस्, चिनमा जोसुकै तपाईँको राष्ट्रपति होस्, त्यहाँको विदेश नीति भनेको स्थायी हुन्छ। उनीहरू आफ्नो देशको स्वार्थमा हुन्छ, आफ्नो राज्यको स्वार्थमा हुन्छ, आफ्नो जनताको हितमा हुन्छ। हाम्रो के भइदियो हुनुहुन्छ भने आफ्नो देशको, आफ्नो राज्यको, आफ्नो जनताको हितमा के हो भन्ने त्यो गौण कुरा छ हो। सत्तामा टिक्नको लागि चाहिँ आशीर्वाद चाहिन्छ भन्ने खालको चाहिँ मानसिकता हाम्रा डेभलप भएको छ। हो, यो चाहिँ यो डेभलप भएको छ।
नभयो भने नटिक्ने होला।
यो तपाईँको कसैलाई यो ऊ भन्नुभन्दा नि समग्र पोलिटिसियनसँग यो डेभलप भएको छ, होइन। हिजो पनि तपाईँको चाहिँ जस्तै अब प्रचण्डजी प्रधानमन्त्री नै हुनुहुन्थ्यो नि, उहाँ सुरुङ युद्धै गर्ने भन्ने मान्छे हो नि त। अस्ति भर्खर तपाईँको ल ओलीले चाहिँ चाइना कार्ड फाल्यो भनेर चाहिँ भारतसँग चाहिँ हात थाप्न जानुभयो, होइन। जति पनि तपाईँको सत्तामा हुँदा चाहिँ एउटा चिज, आफू तपाईँको सत्तामा हुँदा एउटा चिज, सत्तामा नहुँदा तपाईँको फरक चिज, होइन। तब फरेन पोलिसीमा यस्तो हुँदैन। फरेन पोलिसी भनेको चाहिँ स्ट्याबल हुनुपर्छ। त्यो जोसुकै प्रधानमन्त्री आओस्, जोसुकै मन्त्री आओस्, त्यसमा तपाईँको दायाँ बायाँ हुनु हुँदैन। एउटा मन्त्री आउँदाखेरि यहाँ एग्रिमेन्ट हुने, अर्को आउँदाखेरि नहुने, यो खालको चिज हुनु हुँदैन। त्यसमा चाहिँ हामी कमजोर छौँ, विक छौँ।
हजुर, यहाँले अर्को यहाँको विशेषता भनेको यहाँले भ्रष्टाचारको विरुद्ध पनि लेख्नुहुन्छ, आवाज उठाउनुहुन्छ, तर देशमा भ्रष्टाचार त एकदम बढे बढै छ नि, होइन?
सत्य हो यो कुरा। हो, देशमा भ्रष्टाचार तपाईँ अब यस्तो छ, मैले चाहिँ भ्रष्टाचारको विरुद्ध धेरै लडेँ, होइन। अब लाउडादेखि लिएर लडाए पनि हो, होइन। म अझै पनि तपाईँको करप्सन, नेपालमा भइरहेका करप्सनको चाहिँ तपाईँको जुन लेभल छ, त्यो लेभल चाहिँ तपाईँको घटेको मैले देख्दिनँ। इन्डिकेटरमा के आउला त्यो अर्को पाटो हो, होइन। तपाईँको चाहिँ यहाँ ठेक्कापट्टा गर्दाखेरिमा चाहिँ सेटिङ हुन्छन्, यहाँ ठेक्कापट्टा गर्दाखेरिमा तपाईँको तलदेखि माथिसम्म मिलाइएका हुन्छन्। अस्ति भर्खर यही तपाईँको वाइट बडीको काण्डको चाहिँ अमेरिकी कोर्टले गरेको फैसला छ, त्यो फैसला हेर्नुभयो भने, होइन, त्यहाँ के भनिएको छ त्यो फैसलामा भने हाम्रा त्यो वाइट बडी काण्डमा कारबाही भएर मान्छेहरू गए, जेलमा गए, अब कारबाही हुँदैछ, भइरहेछ, कोर्टले फैसला गर्यो। तर अमेरिकामा भएको फैसला र हाम्रोमा फैसला फरक छ। अमेरिकामा भएको फैसलाले के गरेको छ भने जुन तपाईँको चाहिँ सेटिङ छ, होइन, त्यो सेटिङ तपाईँको चाहिँ हाई लेभलसँग छ। त्यो चाहिँ गर्ने काम चाहिँ तपाईँको सुगतरत्न कंसाकारको थियो, नेपाल एयरलाइन्सको चाहिँ डाइरेक्टर, होइन। त्योभन्दा माथिसम्म छ भनेर चाहिँ उसले कोड नम्बर दिएर फैसला गरेको छ, हो। त्यो व्यक्तिको नाम छैन, होइन। त्यहाँको चाहिँ सिस्टम छ, त्यो कोर्टको सिस्टम छ कि त्यो बाहिर चाहिँ फैसला आउट गर्दा व्यक्तिको नाम राखिँदैन, तर भित्र त छ, हो। त्योमा मन्त्री होला अथवा सचिव होला अथवा पिएम होला अथवा को छ, कोही तपाईँको चाहिँ राजनीतिक व्यक्तिहरू त्यहाँ छन्। तर हाम्राको फैसलाले के गरिदियो भने ती राजनीतिक व्यक्तिहरू लुके, हो, सुगरत्न कंसाकारसम्मका केही कर्मचारीहरू चाहिँ गए, होइन। अब यो खालको तपाईँको भ्रष्टाचारको अवस्था छ हाम्रोमा।
अहिलेकै सरकारले पनि भ्रष्टाचारीहरू जोगाउनलाई यो गठबन्धन बन्यो भनेर भन्छन्। गिरिबन्धु टी स्टेट होस् वा भुटान शरणार्थी, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेको, त्यो भएर डरले काङ्ग्रेस एमाले जस्ता दुईटा ठुला दल मिलेर त्यो भ्रष्टाचार सामसुम गर्न यो गठबन्धन बन्यो, सरकार बन्यो भनेर भन्छ।
अब यस्तो छ, हाम्रा चाहिँ त्यही तपाईँको के अरे भुटानी शरणार्थी काण्ड। मलाई के लाग्छ भन्नुहुन्छ भने बाहिर भन्ने चिज र भित्र भन्ने चिजमा फरक हुन्छ। भुटानी शरणार्थी काण्डमा जति बेला बालकृष्ण खाँडलाई समातिएको थियो नि, त्यो बालकृष्ण खाँडलाई समात्दाखेरि यहाँ शेरबहादुरजी सरकारमै थिए, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर सरकारमै थिए।
हजुर हजुर
बालकृष्ण खाँड भनेको शेरबहादुरको दाहिने हात पनि हो, लुम्बिनी प्रदेशको कङ्ग्रेसको हत्ती पनि हो, होइन। यदि जोगाउन चाहेको हुन्थ्यो भने राज्यले, प्रधानमन्त्री अथवा सत्तामा भएको मान्छेले जोगाउन चाहेको हुन्थ्यो भने बालकृष्ण खाँड जोगिन्थे।
हजुर
योभन्दा बाहिर पत्र पत्रिका आएको चाहिँ आरजु किन आएन अथवा फलानु किन आएन भन्ने चर्चा आउँछ, त्यो क्वेसनहरू आउँछ, होइन।
हजुर
तर मलाई के लाग्छ भने देशको चाहिँ जुन हामीले चाहिँ राज्यको चाहिँ परिकल्पना बनाएका छौँ नि, संरचना बनाएका छौँ नि, त्यो संरचना बनाएकोमा चाहिँ जुन संवैधानिक आयोगहरू छन्, ती संवैधानिक आयोगहरूले गरेको काममा, होइन, तपाईँको व्यवस्था अथवा तपाईँ सरकारले अथवा सिंहदरबारबाट त्यसमा तपाईँको चाहिँ प्रेसर डालिनु हुँदैन हो।
हजुर
र त्यो प्रेसर डाल्दाखेरि यहाँ पनि ती प्रभावित हुनु हुँदैन। ठिक छ, कुनै पोलिटिसियनले, होइन, कुनै पोलिटिसियनले आफ्नो कुनै तपाईँको भोटरलाई समस्या पर्यो, बदमासी गरेको थियो, मैले गरे होइन हजुर भनेर आएर रोयो करायो, मानवीय एउटा तपाईँको स्वभाव हुन्छ, ल ल म भनिदिन्छु नि त भनेर उसले अख्तियारको चाहिँ कसै सदस्यलाई अथवा प्रमुखलाई फोन गरेर होइन यार त्यो त मेरो भोटर हो, खासै केही गरे होइन, 2-4 हजार हो अथवा 2-4 लाख हो, केही नगर है भनेर भन्ने कुरो त पोलिटिसियनको होला, एज ए तपाईँको चाहिँ आफ्नो भोटर।
हजुर हजुर हजुर
तर त्यो चिजले चाहिँ ऊ प्रभावित हुनु भएन, किनभने ऊ चाहिँ तपाईँको राज्यको संवैधानिक निकाय हो, तपाईँको चाहिँ जुन शक्ति सन्तुलनको सिद्धान्त अनुसार बनाइएको हुन्छ हो।
हजुर
हामीले चाहिँ संवैधानिक निकायका किन बनाइएको छ भने हाम्रो संविधानमा त अख्तियार भयो, तपाईँको कोर्ट भयो, यी दुनियाँ चिजहरू छन्, यी दुनियाँ चिजहरू चाहिँ तपाईँको शक्ति सन्तुलनको आधारमा बनाइएको हो। अहिले भाषा के भन्नुहुन्छ भने यो एउटा भाषा के निर्माण भएको छ भने बजारमा तपाईँको चाहिँ अख्तियारलाई खुइलाइन्छ, न्यायालयलाई खुइलाइन्छ, पुलिसलाई खुइलाइन्छ, सेनालाई खुइलाइन्छ, होइन, राज्यका सम्पूर्ण निकायलाई चाहिँ बेकममा साबित गर्नको लागि लागि छ। केही सबै बेकममै हुन् त?
हजुर हजुर
न्यायाधीशले गर्ने फैसलाहरू चाहिँ के प्रधानमन्त्रीलाई सोधेर गर्ने हुन् त? यो चाहिँ होइन। न्यायाधीशले कुनै फैसला गर्दा प्रधानमन्त्रीलाई फोन गरेर के गरौँ हजुर भन्दैन।
हजुर
अख्तियारले कुनै तपाईँको चाहिँ फैसला गर्दा फलानुलाई के गरौँ हजुर भनेर भन्दैन। भन्ने भए गोविन्दराज जोशी पनि जान्थेनन्, खुमबहादुर खड्का पनि जान्थेनन्, जेपी गुप्ता पनि जान्थेनन्। छन् यी उदाहरणहरू चाहिँ, होइन। त्यो गएन र फलानु किन गयो? हामीले चाहिँ के गर्छौँ, आफै न्यायाधीश भइ हामी सामाजिक सञ्जाल चलाउने मान्छेहरू, हामी तपाईँको चाहिँ पत्र पत्रिका चलाउने मान्छेहरू के गरिदिन्छौँ, आफूलाई यो लागिसकेपछि त्यो हुनुपर्छ, फलानु चाहिँ भ्रष्टाचारी भनेर आफूलाई लागेपछि त्यो हुनैपर्छ र राज्यले उसलाई तुरन्त समात्नुपर्छ भन्ने हुन्छ।
हजुर।
त्यसो प्रक्रिया होला, प्रमाण जुटाउन गाह्रो होला, प्रमाण नभएर फुत्केला, त्यो अर्को ठाउँमा छ।
अब समग्रमा अब लगभग हामी कुराकानीको अन्त्यतर्फ पनि जाउँ। हामी कता गइरहेछौँ त? भ्रष्टाचार, सुशासन यी सबैको अहिलेका सरकारका गतिविधि सन्तोषजनक छन् छैन?
अब यस्तो छ, हामी चाहिँ तपाईँको हाम्रो देश चाहिँ तपाईँको मलाई लाग्छ सही ट्र्याकमा छैन, होइन।
हजुर
हुन त आजभन्दा पहिला पनि नेपालमा 2007 सालपछि अहिलेसम्मको कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष आफ्नो कार्यकाल अथवा संविधानले तोकेको कार्यकाल, पञ्चायतमा हुँदा पञ्चायती संविधान, बहुदल आइसकेपछि तपाईँको बहुदलीय संविधान, त्यसपछि गणतन्त्र आइसकेपछि गणतान्त्रिक संविधान, कुनै पनि प्रधानमन्त्रीले आफ्नो पुरा कार्यकाल पुरा गरेको रेकर्ड छैन हो।
हजुर
यो त जुन तपाईँको चाहिँ यो चाहिँ तपाईँको सङ्केत छ, यो सङ्केतले तपाईँको चाहिँ हामी राइट बाटोमा छैनौँ, होइन।
हजुर
यो अहिलेसम्म भोगिरहेको कुरा हो, होइन। सरकार चेन्ज तपाईँको भइरहने, प्रधानमन्त्री चेन्ज भइरहने, सरकार चेन्ज के अरे मन्त्रीहरू चेन्ज भइरहने, अथवा यसले गर्दा के हुन्छ भने मुलुकले कुनै पनि विचारको अथवा कुनै पनि सिद्धान्तको नेतृत्व गरेर चाहिँ अगाडि जान सक्दैन। त्यो कुनै पनि तपाईँको विचार सिद्धान्तको नेतृत्व गरेर अगाडि मुलुक गएन भनेदेखि त्यो तपाईँको के हुन्छ भने बिचमै तपाईँको ल्यामडक भएर फस्दिन्छ, होइन।
हजुर
त्यो चाहिँ तपाईँको के गर्ने कसो गर्ने किङ कर्तव्य विमूढ हुन्छ। यो चाहिँ पोलिटिकल्ली राजनीतिक रूपमा जबसम्म स्थायित्व हुँदैन, त्यो राजनीतिक स्थायित्व नहुने बेलासम्म चाहिँ मुलुकले तपाईँको ट्र्याकमा पनि जाँदैन, मुलुक ट्र्याकमा पनि आउँदैन, करप्सन लगायतका कुराहरू पनि हामीले चाहेअनुसार कन्ट्रोल हुँदैन।
हजुर। यो समग्रलाई ठिक बाटोमा लान के गर्नु पर्ला, कहाँबाट सुधार गर्ने र
सबभन्दा मेन चिज भनेको राजनीतिक स्थायित्व हो।
हजुर
त्यो चाहिँ तपाईँको चाहिँ नेपाली भोटर जनताले जान्नुपर्छ। राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्व बिना मुलुक कहिल्यै पनि अगाडि बढ्दैन कुनै पनि देशमा, हाम्रा मात्रै होइन।
हजुर
पूर्व युरोपका तपाईँको चाहिँ इटाली लगायतका देशहरू, ग्रिस लगायतका देशहरू चाहिँ राजनीतिक स्थायित्व दिन नसकेका कारण चाहिँ होइन उनीहरू त पछाडि परिरहेका छन्, होइन।
हजुर
अब अहिले यहीँ त नजिकैको फ्रान्स लगायतका देशहरू होइन, यहीँ तपाईँको बेलायतमा पनि राजनीतिक स्थायित्व छैन, होइन।
हजुर
उनीहरू चाहिँ डेभलपमेन्टको एउटा स्ट्रक्चरमा पुगिसकेका छन्, उनीहरूको चाहिँ ब्युरोक्रेसी, उनीहरूको चाहिँ सिस्टम त्यसमा चाहिँ तलमाथि हुँदैन, उनीहरूको राजनीतिक अस्थायित्व अस्थिरता भनेको चाहिँ संसदमा हुने हो, अरू चिजमा हुँदैन। अब हाम्रो चाहिँ त के हुन्छ भने मैले अघि नै भनिहालेँ, एउटा मन्त्री फेर्ने बित्तिकै भारतसँग सही गर्ने चाइनासँग सही गर्ने फरक हुन्छ यहाँ, होइन।
हजुर
यस्तो खालको तपाईँको जुन हाम्रो चाहिँ कमजोरीपना छ, यो राज्यमा भएको कमजोरीपना छ, यसलाई तपाईँको सबभन्दा मेन कुरो चाहिँ राजनीतिक स्थायित्व हो। त्यसपछि मान्छेसँग तपाईँको चरित्र हो, चरित्र निर्माण हुनुपऱ्यो, स्वस्थ चरित्रको मान्छे निर्माण हुनुपऱ्यो, त्यस्तो खालको तपाईँको उत्पादन हुनुपऱ्यो।
हजुर
अब अहिले कस्तो छ भने समाजको उत्पादन चाहिँ तपाईँको अलिकति आक्रामक खालको, अलिकति तपाईँको असहिष्णु खालको सामाजिक उत्पादन भइरहेको छ। किन यस्तो भइरहेको छ भन्दा संसारका चाहिँ जति पनि विकसित देशमा भइरहेका चाहिँ सुविधा उपयोगहरू छन् अथवा मान्छेले सोचे जस्तो जीवन उनीहरूले अमेरिकनहरू जसरी बाँचेका छन् त्यसरी हामी बाँच्न खोज्छौँ यहाँ, र त्यो चाहिँ डेलिभरी नगरेको चाहिँ यो पोलिटिसियनले भन्छौँ हामी, होइन।
हजुर
हामीले राज्यको अवस्था पनि हेर्दैनौँ, होइन। तुरुन्तै हामीलाई तपाईँ अमेरिकाको लाइफस्टाइल चाहिएको छ, युरोपको लाइफस्टाइल चाहिएको छ, किन देखेका छौँ नि हामीले त्यहाँ गएर, होइन।
हजुर
त्यो देखिसके त हामी खोज्छौँ नि, चाहन्छौँ नि त, त्यो त स्वाभाविक हो, मान्छेले खोज्छ नि त। हो त्यो अनुसारले डेलिभरी आजले दिन सकेको छैन। त्यो दिन नसकिसकेपछि त्यो तलको जुन मास छ, ग्रोन अप तपाईँको उत्पादन हुने मास छ, त्यो उत्पादन हुने मास चाहिँ तपाईँको असहिष्णु भएको छ। तपाईँ देख्नुहुन्छ नि सामाजिक सञ्जालमा हालेका चिजहरू, हालेका कमेन्टहरू, शब्दहरू, होइन, तपाईँको समाजमा चाहिँ हामीले चाहिँ तपाईँको बोल्नै नसक्ने शब्दहरू, उच्चारणै गर्न शब्दहरू हालेर कमेन्ट गरिएका हुन्छन्, कुराहरू लेखिएका हुन्छन्, होइन।
हजुर।
यो भनेको के भने समाज नेगेटिभिटीमा बढी गइरहेको छ, यसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्छ।
हाम्रो दर्शकवृन्दलाई जाँदा जाँदा केही थप भन्नु छ कि?
ठिक छ, यहाँहरूलाई चाहिँ जुन मेरा विचार राख्न दिनुभयो धेरै धेरै धन्यवाद। र हामी चाहिँ तपाईँको चाहिँ यो मुलुक निर्माण गर्ने भनेदेखि आफू तपाईँको चाहिँ एउटा आफूले जुन माइन्ड सेटअप गर्छौँ, त्यो माइन्ड सेटअप गर्दाखेरि यहाँ चाहिँ मलाई लाग्छ बाहिरको चाहिँ जुन नेगेटिभिटी छ, जुन असहिष्णु व्यवहारहरू छ, त्यसबाट हेरेर माइन्ड सेटअप नगरौँ र तपाईँको जुन तथ्यहरू छन्, जुन प्रमाणहरू छन्, हाम्रो आफ्नो चाहिँ स्थिति के हो त्यो पनि हेरौँ र तपाईँको चाहिँ एउटा स्वस्थ तपाईँको चाहिँ मुलुक निर्माणको लागि चाहिँ सबैले सहकार्य गरेर जाउँ र यो सामाजिक तपाईँको जुन सहकार्य छ त्यसमा सबै चाहिँ मिलेर गयौँ भने यो मुलुक बन्छ।
हस् त हरिहरजी, यहाँले हामीलाई समय दिनुभयो, विचार दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
धन्यवाद यहाँलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभयो, धन्यवाद धेरै धेरै।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।